चाहिँ होइन नारायणघाटतिर जाँदैछौँ होइन। यो बम फुसेको कुरा सुन्नु हुँदैन होइन। सो गाइज हामी चाहिँ अब यहाँ गोर्खा स्ट्रङ टुबोको कारखाना आइपुग्नु लाग्यो है लोड गर्नलाई। ल ल भन्नु त फेरि। एक
एक तेरा एक मेरा हो।
एक मेरा, दो मेरा भनौँ न, दो फेरि दो, तिन मेरा, तिनचोटि भनौँ, तिनचोटि हिमालय।
दो मेरा दो तेरा तिन मेरा।
सो गाइज अहिले चाहिँ हामी यता तराईतिर आइपुगिसकेका छौँ है। तराई भनेको हेटौँडा चाहिँ होइन, यता हामी कुन रे नारायणघाट होइन, नारायणघाटतिर आइसकेका छौँ है।
खासमा चाहिँ म होइन टोइलेट लागेर त गुवा हान्नु गएको कि माथि जङ्गलमा गुवा हान्नु गएको।
ए माथि है डर मार्दैछ नि त, भिडियो सिडियो आउँदैन रे। मैले फोटो खिचेको है, मान्छे अनुहारै देखिरहेको हेर्न।
यहाँ
सो गाइज हामी चाहिँ अब यहाँ भूत भएको ठाउँमा आइसकेका छौँ है। भूत भाइ तिमी त देख्दैन त भाइ अनि यार।
म यहीँ छु त अनि खोइ।
सो राइट गाइज, लास्टो फ्यापुला तपाईँहरूलाई स्वागत छ मेरो भ्लोन ब्लग च्यानलमा है। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज है। अनि आज चाहिँ हामी यता नारायणघाट बजारको यता बियर गोर्खा बियरको फ्याक्ट्री पछाडि माथि जङ्गलमा छौँ कि हामी चाहिँ होइन। त्यहाँ गाडी लोड हुँदैछ अनि हामी चाहिँ यतातिर यसो जङ्गलतिर यसो भ्लग सग बनाइदिउँ, भिडियो सिडियो बनाइदिउँ भनेर आएको है। ल है त फाइनल गाइज हामी वीरगन्ज भन्दा मुनि भनेर भन्न मिल्दैन, नारायणघाट आइपुग्यो।
आमामा कहाँ कहाँ भित्र
नारायणघाट चोकमा आइपुग्यौँ। यो नारायणघाटको है, यहाँ तलतिर गयो भने यता पुग्छ नि, के अरे मैले यतापट्टि गएको छु, यता तलतिर चाहिँ गएको छैन।
उतापट्टि गयो भने मलिको पुग्छ, यतापट्टि गयो भने धादिङ पुग्छ, अनि उतापट्टि गयो भने पोखरा पुग्छ है गाइज।
यतापट्टि गयो भने चाहिँ कता पुग्छ अरे, यता गयो भने चाहिँ
उतापट्टि गयो भने चाहिँ पोखरा।
पोखरा। ल हामी पोखरा चाहिँ होइन नारायणघाटतिर जाँदैछौँ होइन। यो बम फुसेको कुरा सुन्नु हुँदैन होइन। यो अलिकति जोस चोकको ठाउँै थाहा रहन्छ कि यो मान्छेलाई खासै म यसो अनुमान गर्दाखेरि।
म चाहिँ फर्स्ट टाइम आएको हो। सो गाइज
यहाँबाट जाँदाखेरि पर्सा पुगिन्छ, यताबाट जाँदाखेरि पुलचोक पुगिन्छ।
टाढी पर्छ भण्डारा।
गाडी पर्छ भण्डारा
पहिला खलासी गरेर हेर्ने यसले यता।
हो र, खोइ त नि ढ्यापढ्यापै हान्दैन ढोकामा कहिले पनि।
हो
ओ ए अहिले चाहिँ हान्यो हान्यो, अहिले चाहिँ बल्ल बल्ल हान्यो।
हान्यो ठिक छ। यसरी हो।
टाढी पर्सा भण्डारा भण्डारा
ल गाइज, हेलो ल गाइज, मेरो नाम चाहिँ होइन
खोइ त नि टाढी लाङ तामाङ ए
वाङदेल, वाङदेल लामा छ है।
वाङदेल लामा त, वाङदेल लामाले के गर्ने हो?
वाङदेल कि होइन वाङदेल,
नेपो फर्निचर राइट यतिखेर आइसकेको छ गाइज।
त्यसको नाम चाहिँ वाङदेल लामा हो। वाङदेल लामाले अघि भर्खर पोखरामा तरुनीलाई झ्याप मारेर आएको छ गाई।
झ्याल त पोखराभन्दा मुनि भनौँ न यार, यता नै मुगलिन चाहिँ यो बजारभित्रभित्र आइसक्यौँ है।
पोखराभन्दा मुनि यस्तै हातदेखि
सो गाइज हामी चाहिँ अब यहाँ गोर्खा स्ट्रङ टुबोको कारखाना आइपुग्नु लाग्यो है लोड गर्नलाई।
700 मिटर छ अब।
400 मिटर छ यतातिर, यहीँ बन्छ भने होइन
ए भन्छ कम्पनी यही हो।
कम्पनी यहीँ हो, नेपालको अधिराज्य ठाउँमा जाने यहाँबाट होइन त।
हो
ल यो चाहिँ हामी नारायणघाटमा आइपुगिसकेका छौँ है माल लोड गर्नलाई, हो कि होइन?
हो
ल 400 मिटरभन्दा अगाडि थियो, अब त्यहाँभित्र त भिडियो बनाउनु दिँदैन होला।
दिँदैन।
त्यस हामी बाहिरबाट देखाउनु छ कम्पनी हजुरहरूलाई। फ्याक्ट्री कति टन हुन्छ?
10 टन।
10 टन हुन्छ?
10 टन बोक्ने हो माया, जाने हो के तिमी।
यहाँ गोर्खा गोर्खा है, गोर्खा गोर्खा
महानगर बस मैले त्यो।
गोर्खा कम्पनी, यो सब कम्पनी ठुलो कम्पनी लगभग नारायणगढ हो। पुरै गाडीहरू पनि पुरै पसिरहेको छ। यो चाहिँ खोलाकै छेउमा रहेछ यार, यो खोलाको छेउमा यार। यो खोला त हामीले छोड्दै छोडेन यार, अघिदेखि नै माथिदेखि हिँडे हिँडेछौँ। ल साथीहरू है त यहाँभित्र रहेछ है। एक
एक तेरा एक मेरा हो।
एक मेरा, दो मेरा भनौँ न, दो फेरि दो, तिन मेरा, तिनचोटि हान्नु, तिनचोटि मलाई ल यही छ कि अब चारचोटि हान्नु
दो मेरा दो तेरा तिन मेरा।
दो मेरा तो मेरा।
तपाईँले।
ल
ल खतम भयो यहाँ, ठेट जेली भयो, जेली भयो गाइस।
ल तिनवटा।
ल गाइस अहिले चाहिँ हामी यता तराईतिर आइपुगिसकेका छौँ है। तराई भनेको हेटौँडा चाहिँ होइन, यता कुन रे नारायणघाट होइन, नारायणघाटतिर आइसकेका छौँ है।
नारायणघाट क्रस गरेर आइसक्यो।
हजुरहरूले देख्न सक्नुहुन्छ पुरै पुरै मकै बारी नै बारी छ है। यहाँबाट चाहिँ तलतिर माथि त्यो डाँडा छ होइन, त्यो त डाँडादेखि तलतिर सब तराई हो है, सम्मै छ। यता तलतिर चाहिँ यतातिर डाँडा छैन होइन। जब यहाँ यता अब रोडबाट हाइवेबाट माथितिर चाहिँ पुरै डाँडै डाँडा छ क्या गाइस। यहाँबाट चाहिँ पाहाड सुरु भयो होइन, अनि यता तलतिर चाहिँ तराई है त, पुरै सम्मै छ। अहिलेको अवस्था चाहिँ पुरै पुरै कति डिग्री भनौँ अब 50-60 डिग्री कति हो है, खोइ के हो कति होइन, पुरै तातोले हिट भइसकेको छ ज्यान होइन, हो कि सर?
हो अघि भर्खर धोएर लगाएको सुकिसक्यो।
सुकिसक्यो उहाँको। ए त्यसो भए त ह्यान्डसम भइसक्यो, अब त के हुन्न, गए पनि के हुन्न होइन?
कहाँ कहाँ जाने?
घुम्नलाई
घुम्न घुम्न पुगिसक्यो मलाई।
पुगिसक्यो। उहाँ चाहिँ खासमा मुस्ताङ घुम्छु भनेर आएको है, अनि मुस्ताङ पनि घुम्नुभयो, अब उता पश्चिम पनि घुम्न, ए पूर्व पनि घुम्न जानुहुन्छ। पूर्व फेरि उता ताप्लेजुङ हो सानसानो ठाउँमा होइन, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ उहाँ है, अलिक तर बोका बोका टाइपको छ के, त्यही भएर चाहिँ अलिकति डाउट लाग्छ होइन साथीहरू। अनि हामी चाहिँ अब यतातिर घुमिरहेछौँ है, हामी अलिक हिट छ यतातिर।
मैले तामाङ पकाएको।
जे होस् तामाङ बस्ती पनि रहेछ है नारायणघाट, यता यो बियर फ्याक्ट्री जाने बाटोतिर तामाङ बस्तीहरू पनि रहेछ है, तामाङ दाइहरू हुनुहुन्छ। तर यसो हेर्दा चाहिँ बाहुन छेत्री जस्तो देखिने होइन, तर ट्याक्क लाएर हेर्दा चाहिँ सोद्धा चाहिँ के भन्छ अरे, तामाङ।
तामाङ।
तामाङ इज हामी, हामी is always दामी। ल है त गाइस, जङ्गलमा गएर त्यो भिडियो बनाउँछु भनेर गएको थियो है, खापाल सापाल यसो खोज्छु भनेर, अनि त्यहाँ भिडियो पनि बनाएर छ होइन, फोटो पनि बनाएर छ। अनि फोटो चाहिँ पुरै होइन के नदेखिने के, अनि त्यो फोटो मान्छेको फोटै छैन कि होइन, त्यस्तो भएर चाहिँ एकचोटि उहाँसँग सोधौँ है त के भएको रहेछ, भन्नुहोस् न। हेलो, के भएको रे?
हेलो हेलो। खासमा चाहिँ म होइन टोइलेट लागेर त गुवा हान्नु गएको कि माथि जङ्गलमा गुवा हान्नु गएको, गुवा हगेर होइन, अब गुवा हगेर सकेर यसो वरिपरि घुमेर यसो घुमेर होइन फोटो एउटा खिचौँ भनेर सेल्फी हानेको मान्छे देख्दैन।
ए माथि
ल फोटो त खिच्यो होइन, मान्छे छैन क्या।
ए मान्छे देखेन?
नपत्याए तपाईँहरूले प्रुफ देखाउँछ ल म।
उहाँले प्रुफ पनि देखाउनुहुन्छ।
यहाँ हेर्नु ल, एउटा मात्रै होइन क्या फेरि फर्स्टमा खिच्यो होइन, अलि
ल हेर्नुहोस् है गाइस, अलिक ब्राइटनेस बढाउनुहोस् न। ए जे होस् मान्छेको फोटै देखेन, मान्छे आएन।
मान्छे नै होइन। ए
त्यही त भने यो त अचम्मको ठाउँ रहेछ है। ल गाई चाहिँ यो चाहिँ हाम्रो नारायणघाट उसमा यता ल हेर्नुहोस् है, छैन ल यसमा फोटो है।
यसमा खिच्यो, एउटा खिच्यो होइन, हेऱ्यो के भयो भनेर हेऱ्यो, फेरि यता हेऱ्यो होइन, छैन क्या। ल
छैन ल, मान्छेको फोटै छैन त यसमा।
मान्छेको फोटै आएन क्या।
अर्को एउटा देखाउँदा कालो कि कुन छ नि कालो एउटा, बल्ल बल्ल ल ल यस्तो आएको छ है गाई चाहिँ।
एउटा चाहिँ बल्ल बल्ल आएको थियो, यो के ल यस्तो आइदिरहेको क्या।
ल यो के हो यो?
अनि दिउँसो अँध्यारो भइरहेको क्या त्यो जङ्गलमा चाहिँ यस्तो
दिउँसो अँध्यारो भएर चाहिँ ल गाई चाहिँ ल है। जङ्गलमा यो यस्तो छ है, जङ्गल चाहिँ घना जङ्गल छ होइन। हजुरहरूले अब कमेन्ट गर्नु पऱ्यो यहाँतिरको लोकल बासिन्दाहरूले चाहिँ होइन, हजुरहरूलाई थाहा छ भने प्लिज है कमेन्टमा भनिदिनु होला। यो जङ्गल चाहिँ अलिकति डेन्जरै रहेछ है। अहिले दिउँसो त यस्तो यस्तो छ भने त राति त अलिक यहाँ उहाँले फोटो खिचेको है, मान्छे अनुहारै देखिरहेको रहेछ हेर्नु न,
यहाँनिर फोटो खिचेको होइन, यहाँनिर फोटो सेल्फी हान्छ यस्तो मात्रै आउँछ कि जति ल यस्तो मात्रै आउँछ भने
सेल्फी हानेको यस्तो ल त्यस्तो छ अरे क्या। ल मान्छे त्यस्तो
यसरी सेल्फी हान्छ ल मान्छे देख्दैन ल। पछिदेखि चाहिँ एउटा बल्ल बल्ल यस्तो देखाएर आएको थियो क्या बल्ल बल्ल।
खोइ कस्तो भयो पछि आयो पछि यस्तो आउँथ्यो कालो छ कि छैन कि अनुहार एउटा।
यो ठाउँमा होइन त उहाँ क्या यहाँनिर रुखमा क्या
एकचोटि फेरि त्यहाँको वास्तविकता बुझ्न जानु पऱ्यो हामी। ल जाउँ, त्यही त सोधेको होला। Thank you है त भाइ। ल ल जाउँ एकचोटि हेरेर जाउँ। अब हामी यहाँ गएर के रहेछ त यसको वास्तविकता होइन भन्नु बुझ्न जाँदैछौँ गाइस है त।
भूत भूत भूत
ल गाइस जाउँ नि खोइ। अब यहाँ भूत भएको ठाउँमा आइसकेका छौँ है। भूत खोइ भूत भन्थ्यो खोइ यतातिर कतातिर छ है। कहाँनिर फोटो सेल्फी हानेको फोटो हानौँ न एकचोटि, कहाँ सेल्फी हानौँ है।
सेल्फी उयो बोटो छ नि रुख, हो त्यो रुख यहाँ यसमा बसेको थिएँ कि म, यहाँनिर बसेको थिएँ
यहाँ हान्नु नि त नि, अब कस्तो म यहाँ बसिरहेको छु। ल भाइ जाऊ त जाऊ एकचोटि हेरौँ। ल खोइ त भाइ तिमी त देख्दैन त भाइ अनि यार,
म यहीँ छु त अनि खोइ
खोइ त अनि देख्दैन त भाइ। ल ल खोइ त अनि साँच्चीको भूत रहेछ यार।
ल यतापट्टि हेर्नु त, यता
ओए ओए, रुखमुनि भूत रहेछ क्या? भागो भागो भागो, भूत, ए भूत रहेछ, भूत, ए भूत, भूत रहेछ, भूत भूत भूत, भाइ, ए भूत रहेछ भाइ, ए भाग भाग भाग, ए भाग भाग भाइ रे, भाग भाग, ए भाइ रे, भाग भाग भाग।